जानुभयो माथि? ए जानुभयो।
ल दर्शक महानुभाव, सकिँदै सकिँदै आइसकेको छ। जति सकिँदै आउँछ उति सुन्दरता देखिएको छ। यो पुल रङरोगन गर्दै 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 अति राम्रो भइसकेको छ, एकदमै राम्रो भइसकेको छ। मात्र काम अबको काम भनेको लट्ठा तान्ने काम मात्रै बाँकी रहेको हुनाले धेरै राम्रो भइसकेको छ। अझ लट्ठा तानिसकेपछि पारी र वारी गर्नलाई सहज हुनेछ। र आजको काम भने यो साइडमा वाल लाउने काम भइरहेको छ। ल दाजु नमस्कार, तपाईँ आज मसला मुछ्दै हुनुहुन्छ?
नमस्कार। हजुर, आज थोरै यहाँ सानो वाल लाउनु पर्यो हो, त्यो हिसाबले।
तपाईँ त हरेक कामहरू त सबै सिकाउनु नपर्ने क्या है?
ए
जे काम पनि ढुङ्गा फुटाउनु, गिटी फुटाउनु, मसला मुछ्नुदेखि लिएर सबै काम गरिराख्नु भएको छ।
छ।
यो कसरी सिक्नुभयो, कहाँले कसले सिकायो अथवा के छ यो?
यो यस्तो हो, म रोजगारी भनौँ न कमाइको सिलसिलामा विदेश धेरै बसेँ क्या। अनि यही सम्बन्धी यही कन्स्ट्रक्सन होइन सम्बन्धी कामहरू धेरै गरियो क्या उमेर हुँदाखेरि।
ए ए
त्यो हिसाबले यो प्रायः काम नगरे पनि कुनै काम देखिरहेको होइन, आफ्नो नजिकमा चाहिँ अरूले गरिरहेको या कति चाहिँ आफैले गरेको हुनाले चाहिँ छोडेको त धेरै 8-10 वर्ष भएको थियो। तर त्यो कामहरू अहिले आइपर्दा चाहिँ गर्नु सकिँदैन रहेछ। मैले तपाईँले भने जस्तै यो फर्मा ठोक्ने होइन, यो चाहिँ कार्पेन्टर काम, तपाईँको अर्को चाहिँ अर्को ड्रिल मेसिन फुटाउने, त्यो ड्रिल पनि हामीले उहिले चलाइसकेको होइन, अब फर्माको कार्पेन्टर पनि गरिसकेको, त स्टिल फिक्सर भन्छ।
यो सुरुमा त ढुङ्गै फुटाउनु भयो यहाँ होइन, यो ड्रिल मेसिनले। त पहिला सिक्नु भएको थियो, गर्नु भएको थियो र नि त सजिलो भयो होइन।
हजुर हजुर। अनि त्यो अब फलाम बुन्ने स्टिल फिक्सर भन्छ होइन, त्यो पनि गरेकै कामहरू। अनि तपाईँले त्यो यो मसला मुस्ने झन् त्यसरी पनि गरिहाल्यो कन्स्ट्रक्सनको काम गर्ने होइन। अरू कामहरू जस्तै ढुङ्गा काट्ने होइन, जुन मेसिन मैले ढुङ्गा काटेँ त्यो पनि मैले पहिला गरेकै कामहरू, ग्राइन्डरहरू चलाइरहेको होइन। त्यो हिसाबले नै आज यो अभियानमा म आउँदै गर्दा मेरो जति जहिले पनि जाने कुराहरू मैले यहाँ सदुपयोग गर्नु पाएँ होइन। त्यसले गर्दा म एकदम साँच्चै खुसी छु एकदम। कि तपाईँहरूले साँच्चै तपाईँले भने जस्तै म पनि सम्झिन्छु क्या कहिलेकाहीँ, मैले नगर्ने काम त यहाँ केही पनि रहेन रहेछ जस्तै क्या।
हो किचनदेखि लिएर यहाँ जङ्गलसम्म होइन, श्रमदानसम्म सबै कुरा पोख्त हुनुहुन्छ।
हजुर, यस मलाई अल्छी नलागेको बेला, जाँगर चलेको बेला म तरकारी पनि पकाउँछु मजाले। अब तपाईँहरू होइन लगायत अरू श्रमदाताले मिठो पकाउनु भयो भन्नुहुन्छ होइन। अहिलेसम्म यहाँ आएको बेला 8-10 पल्ट पकाइसकेँ मैले।
त्यो एउटा खुसीको कुरा भयो होइन।
हो
उमेरमा विदेशमा पसिना बगाउनु भयो, तर अहिले आएर पनि आफ्नो देशमा पसिना बगाइराख्नु भएको छ, देशको निम्ति दुःख गरिराख्नु भएको छ होइन।
हजुर, त्यो त एकदमै सौभाग्य होइन।
कति खुसी हुनुहुन्छ त?
यो दार्चुलामा भने नि यो चाहिँ मैले के सम्झेँ भने यो एउटा हाम्रो श्रमपिता हर्क साम्पाङज्यूले चाहिँ हामीलाई ठुलो चाहिँ एउटा चाहिँ विशाल स्टेडियम बनाइदिएको जस्तै क्या। त्यो स्टेडियममा चाहिँ आज हामी खेल्नु पाउँदाखेरि होइन, मतलब श्रम गर्दाखेरि तपाईँहरू मार्फत हामीलाई चाहिँ देशैभरि विदेशमा जति रहने नेपाली जति पनि हुनुहुन्छ, सायद उहाँले मन नपराउनु बेग्लै कुरो होला, विरोध गर्नु बेग्लै कुरा होला, तर हामीलाई नदेख्ने र होइन हाम्रो श्रमलाई नदेख्ने त धेरै थोर होला जस्तो लाग्छ क्या।
हो हो
हो, तपाईँहरूलाई त लाइक कमेन्ट सेयरहरू नगर्ला बेग्लै कुरो होइन, उहाँहरूले त्यो चाहिँ अब मन नपराएर हामीलाई, तर यति तपाईँहरूले हामीलाई पपुलर बनाउनु भएको छ कि त्यो चाहिँ यसमा चाहिँ म हाम्रो जुन दाताहरू हुनुहुन्छ विदेशमा रहने उहाँलाई त भन्छु यो हाम्रो आयोजनाको मेरुदण्ड हो उहाँहरू होइन, मेरुदण्ड उहाँ त मेरुदण्ड, उहाँलाई चाहिँ एकदम म सलाम गर्छु होइन।
दाताहरू दाताहरूले सहयोग गर्नु भएन भने श्रमदान गर्न अलिक गाह्रो छ।
गाह्रो छ, गाह्रो छ होइन। म मेरो तर्फबाट म त आफ्नो खाएर पनि म जिन्दगी गर्न सक्छु, यो मेरो होइन। भाइले भने धेरै वर्ष म 22-25 वर्ष हङकङ बसेर काम गरेको होइन, दुई चार पैसा कमाएको छु, तर अब सबै म जस्तै हुँदैन होइन। त्यो हिसाबले गर्दा चाहिँ जुन उहाँहरूले पठाउनुहुन्छ होइन, अब मैले भने नि यो सुरुमा आउँदा त हामीलाई कस्तो लाग्थ्यो भने दाताले पठाएको आयोजनाको पैसा खानु पनि अप्ठ्यारो क्या। अब तपाईँले देखिहाल्नुभयो हामीले आफ्नै पैसा होइन तिर्दै आयौँ, इभन तपाईँ पनि हामी सँगै आएको थियौँ भाइहरू, अब खाजा खानु पनि अब होइन आफ्नै पैसाले भात खाँदै आयौँ।
हो हो हो।
अब यहाँ आएर चाहिँ कस्तो सुरुमा पनि हामीले त्यही क्या अब दाताको पैसा त्यस्तो मोज मस्ती नखाने होइन भनेर एक हप्ता त हामीले साँच्चै अब टमाटर तपाईँको प्याज पनि थिएन, टमाटर थिएन होइन, अदुवा लसुन केही थिएन, दाल पानीमा उसाएर नुन हालेर होइन अनि भात पकाएर खायौँ। त्यहाँपछि जब तपाईँहरूले हामीले त अब त्यति आएको 23 गते आयौँ, 24 गते त हाम्रो काम सुरु भइगयो। त्यतिखेर हाम्रो श्रमपिता हर्क साम्पाङज्यू त यहाँ झन्डै 9-10 बजी पानीमा होइन पानी पनि फेरि परिहाल्यो 24 गते, उहाँ त गिट्टी कुटेर जानुभयो। त्यहाँदेखि हाम्रो काम यति चाहिँ तपाईँको हार्ड कामहरू थियो होइन, त्यो बेलामै हामीले त्यसरी दाल भात खाएर पनि काम गऱ्यौँ।
हो हो
र जब तपाईँहरूले हाम्रो कामलाई चाहिँ क्यामेरामा कैद गरेर हाम्रो संसारभरि रहनुहुने होइन नेपाली माझ पुर्याउनु भयो, उहाँहरूले चाहिँ दया माया लागेको छ क्या। अब यत्रो ढुङ्गा फुटाउनु छ होइन, त्यो उयो पल्लोपट्टि देख्नुभयो होइन, हामीले पाहाडै चाहिँ भत्कायौँ होइन, त्यहाँ फाउन्डेसनको अर्को पुलको अर्को फाउन्डेसनको लागि त्यो चाहिँ अब तपाईँको आफ्नै गैँती बेल्चा नै त्यस्तो तपाईँको चाहिँ हार्ड काम देखेर देश विदेशमा रहनुहुने हाम्रो महान मनकारी दाताहरूले जब चाहिँ होइन तपाईँको मासु खानु च्याङ्रा खानु भन्दै पठायो, त्यहाँपछि चाहिँ हामीले होइन मासु पनि खान थालेको।
हो हो
नभए त एक भाइहरूले पनि तपाईँहरूले पनि यही खाना खानुभयो होइन हामी जस्तै। यो हिसाबले चाहिँ म के भन्छु भने हाम्रो जति पनि दाता हुनुहुन्छ उहाँ त हाम्रो मेरुदण्ड हो होइन, मनकारी दाताहरू। र मासु भात खायो भने जति पनि नेपालीहरू हुन्छ विदेशीले के भन्थ्यो र हाम्रो नेपालीले नै भन्छ, हामीलाई विरोध गरिराख्नु भएको छ। तपाईँहरूले चाहिँ यो सोच्नुहोस् कि त्यो हामीले यो आयोजनाको लागि भनेर आएको पैसाबाट हामीले होइन एक पैसा पनि चलाएको छैनौँ यो होइन।
चला छैन, त्यो फाल्टै आएको।
हजुर, मनकारी दाताहरूले फाल्टै हाम्रो दुःख देखेर हाम्रो चाहिँ परिश्रम होइन श्रम देखेर उहाँले चाहिँ दया माया गरेर हजुर हो।
दाल भात खानु मासु भात खानु भनेर फाल्टै पठाएको छ।
ए त्यहाँ जब कसैले चिकन लोकल चिकनै खानु भन्छ, कसैले च्याङ्रै खानु भन्छ, कसैले फलफुल खानु भन्छ, त्यो हिसाबले मैले उहाँहरूलाई भनेको छु। उहाँहरू हाम्रो एकदमै मनकारी जुन दाताहरू हुन्छ उहाँहरू हाम्रो मेरुदण्ड हो, उहाँहरू बिना त हाम्रो प्रोजेक्टै अधुरो हुन्छ नि।
भनेपछि दाताहरूले सहयोग गरे पछाडि मासु मतलब भनौँ न होइन, च्याङ्रा फाल्टै आउँछ।
हजुर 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 हजुर
जुन अभियानमा उठेको बजेट चाहिँ पुलमा मात्रै खर्च भइरहेको छ होइन?
हो हजुर एकदमै त्यो। फेरि अहिले कस्तो पनि गरेको छ भने हामीले दाताहरूले त्यस्तो दियो भनेर भक्का भक्क सोर्ने काम पनि गरेको छैनौँ क्या। जब हामीले जस्तै 4-5 जनाको लाइनमा हुन्छ त्यो सकेपछि मात्रै फेरि अरू दातालाई को चाहिँ हामी एक्सेप्ट गर्छौँ क्या।
ए हे
अहिले मेरै दिदीले चाहिँ होइन युकेबाट चाहिँ भनिरहेको छ मलाई, खोइ कहिले हो के हो अब उहाँहरूको पनि बर्थडेहरू के केहरू आउँदो रहेछ होइन, त्यो उसको उपलक्ष्यमा चाहिँ अनि भनिरहनु भएको छ अहिले।
हो नानीहरूको जन्मदिनको उपलक्ष्यमा होइन?
अनि अहिले मैले एडमिन हाम्रो नवीन भाइलाई सोधेको, अहिले छ दाइ हामीसँग त्यो दाताहरूले दिनुभएको तरकारीको लागि पैसा छ भनिरहेको छ। त्यो हामीले त्यो अहिले थामथुम गरिरहेको छौँ, किन त्यो त फेरि अर्को होइन आयोजनाहरू हुन्छ, अर्को हाम्रो अभियान हुन्छ, त्यसमा पनि होइन हामी खर्च गर्न सक्छौँ। अहिले नै हामीले त्यो दियो भने सोसार पारेर चाहिँ हामी सक्ने काम चाहिँ गर्दैनौँ फेरि।
हो हो। अब पुल पनि सकिनु लाग्यो दाजु होइन? पुल सकिनु लाग्यो, यस पछाडि चाहिँ अभियान तपाईँहरूको कता रहन्छ, के के हुन्छ?
अब अहिले हाम्रो एकदमै हाम्रो श्रमपिता हर्क साम्पाङज्यूको एउटा सपना होइन, उहाँको परिकल्पना अब सुम्निमा पारुहाङ तपाईँलाई पनि थाहा छ त्यो कुरो।
हो बिग प्रोजेक्ट।
हजुर, त्यो चाहिँ छिटै सुरुवात गर्ने भन्ने जस्तो कुराहरू पनि हामीले होइन सुन्नमा आएको छौँ होइन। अब हामी यहाँबाट सक्ने बित्तिकै डाइरेक्ट त्यहीँ जाने हो।
ए धरान।
हाम्रो त के छ भने आज भाइको यहाँ मिडियाबाट म त्यो रिभिल पनि गर्न चाहन्छु कि हामी चाहिँ घरै नजाने क्या, यहाँदेखि गएर चाहिँ सिधै चिन्ने डाँडा जाने, एउटा त उद्घोष गर्ने होइन, त्यहाँपछि मात्रै घर जाने भन्ने कुरो छ होइन। एउटा एकदमै त्यो चाहिँ हिजो जसरी एउटा चाहिँ यहाँ दार्चुलाको झुलुङ्गे पुलको लागि आउनुलाई हामी आतुर थियौँ, आज फेरि त्यसरी नै यहाँ सुदूरपश्चिमबाट सुदूरपूर्वको होइन सुनसरीको धरान नगरपालिका महानगर अन्तर्गतको चिन्ने डाँडाको सुम्निमा पारुहाङको लागि हामी त्यति नै एकदमै उत्सुक छौँ कि त्यहाँ गएर फेरि यसरी नै हामी चाहिँ श्रम गर्ने जोड्ने भन्ने छ।
ए हे हे
अरू त अब हाम्रो श्रमपिता हर्क साम्पाङज्यूले कतै फेरि आह्वान गर्नु भने जहाँ जान्छ हामी त श्रम सेना हो, एकदम तयारी हो एकदम एकदम देशको निम्ति, तपाईँको हर्कबादको निम्ति होइन, किनकि अब हर्कबादको विकल्प पनि छैन।
तयारी तयारी श्रम सेना भएर जान तयारी है देशको निम्ति।
त्यो त उदाहरण भने संसारमा सायद तपाईँहरू पनि गुगलमा सोध्नु होला, मैले पनि खोजेँ होइन, यो झुलुङ्गे पुल चाहिँ श्रमदानबाट होइन अब यसरी चाहिँ तपाईँको जनताको चाहिँ प्रत्यक्ष लगानीमा सरकारको चाहिँ एउटै पनि खर्च नगरी भएको काहीँ पनि रहेन रहेछ होइन। त्यो हिसाबले पनि यसलाई त हामीले एकदमै ऐतिहासिक सम्झेको छौँ, हामीले एकदमै गौरव महसुस भएको छ। यहाँ चाहिँ यहाँ आयो यत्रो आज 2 महिना कति दिन भइसक्यो होइन, तपाईँको 2 महिना 1 हप्ता जति भयो होला, तर त्यो फिलै भएको छैन क्या हामीलाई चाहिँ, भर्खरै जस्तै आएको छ। तर हामीलाई पनि
हिजो अस्ति आए जस्तो है लाग्ने।
छिटोभन्दा छिटो सक्ने हाम्रो पनि हुटहुटी छ। त्यो हिसाबले पनि हामीले तर अलिकति हाम्रो बाध्यता के छ भने तपाईँको यो टेक्निकल कुरोहरू होइन, यसलाई चाहिँ ढलाइको चिजलाई चाहिँ तपाईँको क्युरिङ टाइम यसमा चाहिँ होइन भएर चाहिँ पर्खिनै पर्ने भएर मात्रै।
हो हो, ढलाइ गरेको चिजलाई पर्खिनु पर्ने।
तर 1 गते हामी लट्ठा तान्छौँ, तपाईँहरूको तपाईँको जुन श्रोताहरू हुनुहुन्छ, तपाईँको चाहिँ यो चाहिँ होइन मिडिया जति हेर्नुहुन्छ, तपाईँको भिडियो हेर्नलाई पनि यही छ। हामी 1 गते चाहिँ हामी कुनै हालतमा हामी लट्ठा तान्छौँ, प्रतीक्षा गर्नुहोला। त्यो बेला अवश्य पनि तपाईँहरूले हाम्रो यो होइन भाइहरूकोबाट खुवालुङ, हाम्रो चन्द्र भाइको खुवालुङ मिडिया, अरू भाइहरूको मिडियाबाट अवश्य पनि हेर्नु पाउनुहुनेछ। त्यो दिनको चाहिँ हामी पनि प्रतीक्षामा छौँ, तपाईँहरू पनि प्रतीक्षा गर्नुहोला।
लट्ठा तान्ने होइन?
हजुर हजुर, त्यो ऐतिहासिक काम हुन्छ नि त्यो त फेरि एउटा कस्तो होला भन्ने क्या, त्यो कौतूहल क्या। अब हामीले बनाएको यो सबै चिजहरू हामी सबै नयाँ, एउटा हाम्रो इन्जिनियर साहब मात्रै अलिकति उहाँ अनुभवी, तर हामी सबै नयाँ हुँदाखेरि चाहिँ अब लट्ठा तान्दा फेरि यो कस्तो भने लट्ठा भने त तपाईँको त लन्चिङ हुने हो नि त होइन। अब यसले ब्यालेन्स कस्तो दिन्छ क्या होइन, बा केही पो हुने हो कि होइन, अलिकति 20 19-20 पो हुने हो कि, त्यो चाहिँ हामीलाई पनि चिन्ता छ। तर त्यस्तो नहोस् होइन, नहोला पनि भन्ने हाम्रो कामना छ। तपाईँहरू सबैले त्यो कामना गर्नुहोला र प्रतीक्षा गर्नुहोस्। 1 गते हामी लट्ठा तान्दैछौँ।
हुन्छ दाइ, हस् हस्, धन्यवाद।
ल, thank you so much.
दर्शक महानुभाव, अहिलेसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद दिँदै यस्तै यस्तै भिडियोहरू ल्याउने बाचाका साथ म पनि बिदा हुन्छु। हस् त, नमस्ते।